राम्रो काफल छ। पानी पर्यो
गाल्दै खार बोल्ने।
कस्तो उड्न लाग्यो यो। हेलो एभ्रिवान, लसो नमस्ते, फेरि पनि स्वागत छ मनकुमार युट्युब च्यानलमा तपाईँहरूलाई। आज चाहिँ भने हामी सबैजना मिलेर यहाँ मकै गोड्न आएको माथि देउराली गैरी गाउँको देउराली डाँडामा चाहिँ भने यहाँ देउराली डाँडामा मकै गोड्न आएको हामीहरू। कस्तो गर्मी छ भने घाम चाहिँ लागेको छैन, गर्मी चाहिँ एकदम छ। यहाँ हजुरआमा चाहिँ कराइरहनु भएको छ। अनि तपाईँहरूले यहाँ माथि आइसकेपछि चाहिँ मजाले यो दृश्य भ्युजहरू चाहिँ मजाले देखाउन मन लाग्छ। कस्तो रमाइलो ठाउँ लाग्छ कि यहाँ माथि आएपछि चाहिँ। भोलि चाहिँ यहाँ तल के अरे किशोर मामाहरूको मकै गोड्ने पालो छ। आज चाहिँ यहाँ गणेश मामाहरूको मकै गोड्ने यहाँ। अनि गाइस मैले हप्ताको एउटा दुइटा चाहिँ भिडियो हालिरहेको हुन्छ, तपाईँहरूले के कस्तो लाग्छ हेर्दै गर्नुहोला मेरो भिडियो। ओ गाइस टोले हो, खेतालोहरू त सबै यहाँ बसेर केही छैन। लस लस
लासो लासो
घर धनी हेर्दै हेरेर ल
टोप।
आलुचा दामी आलुचा भइरहेछ।
खार बुझाइ एन मोबाइल गाल्दै खार बुझाइ यान।
स्याउ डम्फु र सिस्याउ।
सियाजी।
गाइस हाम्रो चाहिँ मकै गोडेर अब यहाँ तलदेखि यतिसम्म चाहिँ आइपुग्यो। अनि हामी काफल खान लागेको, कस्तो राम्रो काफल छ।
ठुल्ठुलो छ कि।
हाम्रो गाउँमा यस्तो पाइन्छ।
अनि कोही टोलीहरू चाहिँ उता काफल खाँदै हुनुहुन्छ। अनि पानी पनि पर्न लाग्यो, एकछिन काफल खाऊँ अनि त्यसपछि मकै गोड्ने। आउन हौ काफल खाऊँ।
म चाहिँ काफलवाली, यही त क्यामेरावाली।
म चाहिँ क्यामेरावाली।
पानी पर्यो गाइस, हामी दौडेको। हामी दौड्यो दौड्यो। एकैचोटि यस्तो कालो मुसो भएर पानी यसरी आयो। अघि नै चाहिँ पानी परेर हामी दौडेर गयौँ, अहिले चाहिँ घाम मजाले लाग्यो। फेरि पनि मकै गोड्न आइपुग्यौँ हामी। अब के गरेको हौ, के सुकाउने पछ्यौरी? अनि अहिले चाहिँ घाम लाग्यो, सबैजना आउँदै हुनुहुन्छ मकै गोड्नको लागि। अब यहाँदेखि चाहिँ माथि माथि बाँकी छ यति, अलि चाँडै सिद्धिन्थ्यो, यो पानी परेर बर्बादै भयो। ल नार्दो गाइस बल्ल बल्ल सिद्धियो हाम्रो। त्यही त बारी पनि। उहाँ चाहिँ घर, अनि यो घरदेखि तलदेखि यहाँसम्मै एकदम लामो लामो पाटा पनि। अनि बल्ल बल्ल सक्यो गाइस। अनि आज हाम्रो मकै गोड्ने भिडियो के कस्तो लाग्यो, आज हाम्रो मकै गोड्ने भिडियो के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला गाइस। यति भन्दै छुट्टिन्छौँ, बाई बाई।